विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरलाई नमन गर्दछु। परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा प्रणाम छ, उहाँहरूलाई स्मरण। त्यस्तै माता पिताजीलाई प्रणाम, उहाँलाई स्मरण गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै दिव्यजनमा मेरो तर्फबाट प्रातःकालीन सादर नमन। ओम सबैलाई स्वागत छ। आज यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय रामचन्द्रजी, दीप प्रज्वलन गर्नुहुने नारायणजी, बालकृष्णजी, निराजी, उर्मिलाजी आदि सबै महानुभावहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी अष्टावक्र गीताको स्वाध्यायमा रहेका छौँ। हामीले श्लोक नम्बर 17 का विषयमा चर्चा गरिरहेका छौँ। यो श्लोकमा भनियो निरपेक्षो निर्विकारो निर्भरः शीतलाशयः अगाधबुद्धिरक्षुब्धो भवचिन्मात्रवासनः। यसैलाई अलिकति चर्चा गर्दै फेरि हामी यसलाई अगाडि बढाउनेछौँ। हाम्रो देवी दिदीले हात खडा गर्नु भएको छ, के विशेष होला कि?
साष्टाङ्ग प्रणाम गुरुदेव, सम्पूर्णमा हार्दिक नमन छ। मेरो जुन 15 नम्बरको श्लोकको अर्थ अलिकति मैले बुझिनँ गुरुदेव, यसलाई एकचोटि फेरि पुनरावृत्ति गरिदिनु हुन हार्दिक नम्र निवेदन गर्दछु गुरुदेव।
ल धन्यवाद दिदीलाई धेरै धेरै धन्यवाद छ। हामीले 15लाई पनि प्रयास गर्छौँ। 15 नम्बरमा के छ हेर्नुहोस् त। 15 नम्बरमा आयो
निशङ्को निष्क्रियोऽसि।
निसङ्गो निष्क्रियोऽसि त्वं स्वप्रकाशो निरञ्जनः अयमेव हि ते बन्धः समाधिमनुतिष्ठसे। निसङ्गः, हे राजा जनक, तिमी निसङ्ग हौ। निसङ्गको अर्थ छ सङ्गरहित। सङ्ग भन्छ आसक्तिलाई। निष्क्रियः, तिमी क्रियाले रहित हौ। स्वप्रकाशः, तिमी स्वयं प्रकाश रूप हौ। निरञ्जनः, तिमी अन्जनले रहित हौ, निर्दोष हौ। अनि अब यो त ठिक छ, तिमी निसङ्ग छौ, तिमी निष्क्रिय छौ, तिमी स्वप्रकाश छौ, तिमी निरञ्जन छौ। त अगाडि भनियो अयम एव हिते बन्धः समाधिम अनुतिष्ठसि।
यो नै तिम्रो बन्धन हो जो तिमी समाधिका लागि लागिरहन्छौ। समाधिमा जो पतञ्जलिको सूत्र छ, पतञ्जलिको सूत्रलाई के भनियो भनेपछि योगः चित्तवृत्ति निरोधः। राम्ररी बुझ्नु होला। अब यहाँनिर एउटा ध्यानमा के राख्नुहोस् भनेपछि हामी अष्टावक्र गीता पढिरहेका छौँ। शङ्कराचार्यजीको मत अनुसार अद्वैतलाई यसले मान्दछ, यानि कि सबै आत्मा सबै ब्रह्म, यसका अतिरिक्त केही पनि छैन। अज्ञानका कारणले यो जगत प्रतीत हुन्छ, वास्तवमा यो जगत पनि मिथ्या हो भन्नेवाला सिद्धान्त यसको रह्यो। त अब हामी यो बुद्धि आदिका द्वारा, मन आदिका द्वारा चित्त आदिलाई जो कि जड हुन्, चित्त आदिका वृत्तिहरूलाई निरोध गर्दै अनि समाधिमा पुग्छौँ भन्नेवाला पतञ्जलिको जो सिद्धान्त छ त्यसलाई यो भन्दछ। यो सिद्धान्तले के भन्छ भनेपछि यो पनि अज्ञान हो, किनकि जब तिमी स्वयमेव निसङ्ग छौ, जब तिमी निष्क्रिय छौ, तिमी स्वयं प्रकाश छौ, तिमीमा कुनै दोषहरू नै छैनन्, जब यस प्रकारको आफूमा ज्ञान भयो, यो निश्चय भएपछि अब तिमी बन्धनलाई हटाउन, यो वृत्तिहरूलाई हटाउने प्रयास गरेर यिनीहरूलाई रोकेर समाधि खोज्दैछौ, यो तिम्रो अज्ञान हो भनेर यसमा भन्नुभएको हो। बाँकी चर्चा हामी गर्दै गरौँला। यसको सार भनेको यही हो दिदी, है त। ल, यहाँनिर यो पतञ्जलिको सिद्धान्तलाई यसले अद्वैत रूपमा स्वीकार गरेन, बस यति बुझ्नु होला। यसको आफ्नो एउटा सिद्धान्त जुन अद्वैत सिद्धान्तलाई यसले लिएको छ, अद्वैत सिद्धान्तका अनुसारले यो सबै ठाउँमा ब्रह्म, सबैमा यो व्याप्त छ, सबै त्यही हो। व्याप्त के भन्नु हुने हो? सबै त्यही हो भन्दा पनि फरक पर्दैन। यसै भावलाई अब 17वां श्लोकमा यसलाई हेरौँ, यसको अलिकति मैले व्याख्या गरिदिन्छु। अब यहाँनिर के भनियो, ध्यानपूर्वक सुन्दै जानुहोला। मैले यथाशक्य प्रयास गर्छु हजुरहरूको चित्त बुझियोस्, अलिकति चित्तमा ज्ञान जाओस्, अलिकति यसमा विचार विमर्श गर्नेवाला मनस्थिति उत्पन्न होस्। यहाँ अष्टावक्रजी भन्दै हुनुहुन्छ, हे राजा जनक, तिमी निरपेक्ष हौ। निरपेक्ष केलाई भनिन्छ? निरपेक्ष भनिन्छ जहाँ कुनै कुराको अपेक्षा रहँदैन। यहाँनिर अर्को शब्द पनि, अब हामी अनेक अपेक्षा गर्छौँ। यो छ उर्मी भन्ने शब्द छ, षट उर्मी भन्ने शब्द छ। शास्त्रमा छवटा उर्मी भन्दछ। के के हुन् त यी छवटा उर्मी? यी छ उर्मी हुन् भोक, प्यास, शोक, मोह, जन्म, मरण। अब यसो सम्झनुस्, यी छवटा उर्मी मध्ये भोक प्यास कसलाई लाग्छ, कसका द्वारा लाग्छ भने यी भोक प्यास हुनु यो आत्माका, यी आत्माका के हुन्? आत्माका धर्म हुन्। ठिकै छ त? यो आत्माको धर्म भयो, भोक प्यास लाग्नु। अब यसैमा शोक मोह पनि भनियो। शोक मोह यी मनका धर्म हुन्। कुरा बुझियो होइन?
शोक मोह के हुन्? यो मनका धर्म हुन्। अब छ उर्मीमा जन्म मरण पनि आयो। जन्म मरण केबाट हुने हो? यो हालाकि बाहिरको शरीर समाप्त हुन्छ, तर यसमा सञ्चालित को भएको हुन्छ भनेपछि अन्तःकरण, यो सूक्ष्म देहको यो धर्म हो। यस्तै बाहिरको देखिनेवाला यो जो स्थूल शरीर छ, यो स्थूल शरीरका अलग अलग प्रक्रियाहरू हुन्छ। पहिले जायते, अस्ति, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यति। यो शरीर के हुन्छ? पहिले जन्म लिन्छ, जन्म लिएपछि छ भन्नेवाला यसको स्थिति हुन्छ। वर्धते बढ्छ, विपरिणमते यो बदलिँदै जान्छ, बढ्दै जान्छ। अपक्षीयते यो फेरि यसको ह्रास हुँदै जान्छ, घट्दै जान्छ। अन्तिममा विनश्यति, यसको विनाश हुन्छ। अर्थात् यी स्थूल देहका धर्म भए। यहाँनिर राजा जनकले भन्दै हुनुहुन्छ, हेर बाबु, यी तिम्रा धर्म होइनन्, यो आत्माका धर्म होइनन्। यी कसका धर्म हुन्? भोक लाग्नु, प्यास लाग्नु, शोक हुनु, मोह हुनु, जन्मनु, मर्नु, यो अझ जन्मेपछि यो देखिनु, स्थिति हुनु, बढ्दै जानु, अर्को परिणामलाई प्राप्त हुनु, अनि यो घट्दै जानु, यसपछि नष्ट हुनु। यस प्रकारले यी विभिन्न धर्महरू या त प्राणका हुन्, या त मनका हुन्, या भनौँ सूक्ष्म शरीरका हुन्, या भनौँ स्थूल शरीरका हुन्। तिमी यसका बारेमा नसोच, यी तिम्रा धर्म होइनन्। अब तिम्रा धर्म होइनन्, यी यिनकै धर्म हुन्। अब जब तिमी यीबाट, यिनी धर्मबाट तिमी भिन्न छौ भने यी तिम्रा धर्म हुनै सक्दैनन्। तिमी यी सबैबाट भिन्न छौ, शरीर आदिबाट भिन्न छौ, प्राणादिबाट भिन्न छौ। तिमी के हौ? साक्षी भावले बसेका छौ। तिमी आफू कर्ता होइनौ, तिमी द्रष्टा हौ। तिमी कस्ता हौ? तिमी द्रष्टा हौ। तिमीलाई कसैको अपेक्षा छैन। यो निरपेक्ष हो। निर्विकार, तिमी निर्विकार हौ, विकारले रहित हौ, दोषले रहित हौ। निर्भरः, निर्भरः, निर्भरले केलाई भन्छ? निर्भरको अर्थ भयो तिमी त त्यही आत्मस्वरूप हौ, परमात्म स्वरूप हौ। शीतलाशयः, तिमी शीतल स्थान हौ, शान्तिका स्थान हौ, मुक्तिका स्थान हौ। अगाध बुद्धि, अगाध बुद्धि अक्षुब्धो, अगाध बुद्धि भएका, अगाध भन्छ जसको थाहा नै हुँदैन, जसको पत्तो नै हुँदैन, यति अगाध बुद्धिवाला तिमी हौ, विवेकवाला तिमी हौ। अक्षुब्ध, अक्षुब्ध बाहिरी कुनै कुराबाट तिमी क्षोभित हुँदैनौ, तिम्रो मन क्षुब्ध हुँदैन, तिम्रो मनमा उद्वेग हुँदैन, तिम्रो मनमा हलचल हुँदैन, यस प्रकारका हो। अब तिमी के भन? चिन्मात्र वासना, चिन्ह मात्र, चिति मात्रले तिमी रहिरहने वाला वासना, चित्त मात्रले, यानि कि चित्त केलाई भन्छ? चैतन्य स्वरूपले, अर्थात् भनौँ ज्ञान स्वरूपले तिमी रहिरहनेवाला, स्थित हुनेवाला भव, तिमी हौ। ज्ञान तिमीलाई सबै कुराको छ, तिमी साक्षी हौ, तिमी द्रष्टा हौ, तिमीलाई कसैको अपेक्षा छैन, तिमीमा कुनै विकारहरू छैनन्, तिमी कसैमा आधारित छैनौ, शीतल शान्त अगाध बुद्धि भएका, कसैबाट पनि पीडित नहुनेवाला तिमी हौ। नित्यम विज्ञानम आनन्दम ब्रह्म। के भनियो? नित्यम विज्ञानम आनन्दम ब्रह्म। तिमी ब्रह्म रूप हौ। कस्ता हौ? नित्य हौ। नित्यम विज्ञानम विज्ञानमय हौ। आनन्दम ब्रह्म, तिमी आनन्द स्वरूपका ब्रह्म हौ। यदि तिम्रा मनमा कहीँबाट यो ब्रह्मका अतिरिक्त भाव आयो या कुनै विकारहरू आए या तिमीले कहीँ कतैबाट अपेक्षा गर्न प्रारम्भ गर्यौ भने यसको अर्थ के बुझिन्छ? तिमी बन्धनमा परेका छौ। तिमी बन्धनमा होइनौ, तिमी त नित्य मुक्त छौ, नित्य मुक्त छौ, बन्धनमा होइनौ। ठिक छ त? यो कुरा अलिकति बुझियो नि त। तिमी के हौ? सच्चिदानन्द स्वरूप हौ। तिमी स्वयं हौ, तिमी अन्य होइनौ, तिमी कुनै नामधारी होइनौ, तिमी त दिव्य चेतन शक्ति हौ। अब 18 नम्बरको श्लोकलाई हामी आवृत्ति गर्नेछौँ। साकारमनृतं विद्धि निराकारं तु निश्चलम् एतत्तत्त्वोपदेशेन न पुनर्भव सम्भवः।
साकारमनृतं विद्धि निराकारं तु निश्चलम्। एतत्तत्त्वोपदेशेन न पुनर्भवसम्भवः।
अब यहाँनिर के भन्नुभयो? साकारम अनृतम विद्धि। ल, विद्धिको अर्थ भयो जान। अनृतम ऋतम सत्यम न सत्यम इति अनृतम। ऋत को हो? सत्य हो। अनि जो सत्य होइन त्यो असत्य हो। अब साकारम आकारवाला जति पनि छन्, आकारवाला, यो शरीर केमा बाँधिएको छ? आकारमा छ। यो आकारले युक्त छ।
साकारं अनृतं।
यो साकारले युक्त भएको शरीर आदि यी विषयका स्वरूपलाई तिमी अनृतम विद्धि। अनृतम, अनृतमको अर्थ भयो जो सत्य छैन, अर्थात् जो झुटो छ। यस प्रकारको विद्धि, यस प्रकारको तिमी बुझ, हैन? विद्धि तिमी बुझ। के बुझ? निराकारम तु निश्चलम। केलाई बुझ? निराकारलाई, जसको आकार कुनै छैन, निराकार छ। अनि त्यो कस्तो छ? निश्चलम, चलम गतिविहीनम, गतिले विहीन छ। तब के भयो? निश्चल भयो। तिमी जो आत्मस्वरूप हो, निराकार हो, जो निश्चल हो, त्यसलाई जान। एतत्तत्त्वोपदेशेन, एतत् तत्त्व उपदेशेन, यो यसमा भनिएको तत्त्वका उपदेशले न पुनर्भव सम्भवः, यो सम्भव छैन कि जसले यस तत्त्वलाई प्राप्त गर्दछ त्यसको पुनः फेरि भवम जन्मनु, फेरि जन्मने न सम्भव, कुनै सम्भावना देखिँदैन। ठिक छ त? यो एउटा कुरा बुझियो हैन? यो साकार शरीर जो छ, यो साकार शरीरलाई तिमी मिथ्या मान, झुटो मान। अब जो यो साकार शरीर मिथ्या भएर यही के बनिदिन्छ? बन्धनको कारण बनिदिन्छ। अनि त्यही विषका योग्य त्याग गर्ने योग्य पनि हुन्छ के यो मिथ्या शरीर आदि। अब जो यो आत्मतत्व छ, जो यो निराकार छ, यसमा यो नित्य छ, यसमा गति छैन, यो निश्चल छ अनि आनन्द स्वरूपको यो छ। यो तत्त्वको उपदेश प्राप्त गरेर तिमी फेरि जन्म मरण रूपी यो संसारलाई न पुनर्भव, यो संसारलाई तिमी प्राप्त हुने छैनौ। ठिक छ? तिमी फेरि प्राप्त हुँदैनौ। जन्म मरणको चक्र जो चलिरहेको छ, यो जन्म मरणको चक्र तिम्रो समाप्त हुन्छ। साकारम अनृतम विद्धि, साकारम अनृतम विद्धि निराकारम तु निश्चलम। यसलाई निराकार जो आत्मतत्व छ यसलाई निश्चल तिमी मान। यति बुझेपछि पनि सारा यो ज्ञान बुझिएको जस्तो हुन्छ। जति पनि यो निराकार परब्रह्मलाई, यो निराकार सत्तालाई स्वीकार गर्दछ, अर्को दोस्रो कुनै सत्तालाई स्वीकार गर्दैन। त्यसैले कुनै साकार वस्तु यो नित्य हो यसो मान्दैन। आज छ, एकछिनमा बदलिँदै जान्छ। हामीले देख्छौँ हाम्रो शरीर हामीलाई लाग्छ यो शरीर हाम्रो नित्य छ, यति वर्ष भइरहेको छ, अहिलेसम्म छँदैछ। तर हामीले सूक्ष्म रूपमा यसको विवेचन गरेका हुँदैनौँ, किनकि यो शरीर एक समय पनि यस्तो छैन जुन बेला परिवर्तन भइरहेको छैन। अर्थात् यो शरीर क्षण क्षणमा बदलिरहेको छ। विपरिणमते, विपरिणतमते, यो कस्तो भयो? यो अर्को परिणामलाई प्राप्त हुँदै जान्छ। ठिक छ? विपरिणतमते, यो अर्कोलाई प्राप्त हुँदै गयो। यो अर्कोलाई प्राप्त भएपछि यो शरीर यही रहेन, अनि पछि यो त क्षय हुन्छ, यो फेरि समाप्त हुन्छ। अब यो त यत्तिकै भयो। अन्दाजी एउटा यसमा एक ठाउँमा एउटा मैले सुनेको थिएँ, एउटा दृष्टान्त के थियो भनेपछि अब यहाँनिर एउटा बनियाको घरमा कुनै सन्तान थिएन। अब रातिमा पलङ्गमा ती सुते, बुढाबुढी दुवै पलङ्गमा सुतेका रहेछन्। अब त्यसै बेला पत्नीले भनेछ, ए सुन सुन त, भगवानले हामीलाई सन्तान दिएमा हामी कहाँ सुताउँछौँ ल भने त, भन त भनेछ। बनिया अलिकति पछाडि हटेछ अनि भन्छ, हामी जो सन्तान उत्पन्न हुन्छ त्यसलाई यहाँ सुताउँला है भनेछ। फेरि पत्नीले भन्छन्, अच्छा अर्को एउटा जन्मेपछि कहाँ सुताउँला भनेछ। अलिकति पछाडि हटेछ, त्यसलाई पनि यहीँ बिचमा सुताउँछौँ भनेछ। अनि फेरि पत्नीले भनेछ, अनि अर्को पनि एउटा भएपछि कहाँ सुताउँला भने त्यो अब त्यो खटियाको कुना कुनातिर जाँदै पछाडि जाँदै भन्छ, त्यसलाई त यहाँ सुताउला हेर त भनेछ। अनि चाहिँ पछाडि जाँदै गर्दा त्यो पलङबाट तल लडेछ। अनि त्यो रातिमा अलिकति निद्रा पनि त्यो कुरा पनि, अनि एक्कासी यस्तो संयोग भयो, त्यसको खुट्टा चाहिँ टुटेछ, हाय हाय भनेर रुन थालेछ। अब जब रोएको सुने त यताउताका मान्छेहरू पनि आएर सोध्न लागे कि अरे के भयो के भयो, तेरो यो खुट्टा चाहिँ कसरी टुटेछ? तब बनिया भन्छ, यो नभएको यो झुटा मिथ्या सन्तानले मेरो खुट्टै तोडिदियो। नभएका सन्तान यहाँ बीचमा राख्दै गए अनि म लडे, मेरो खुट्टा तोडिदियो। यो साँच्चैको भए त यसले कति अनर्थ गर्थ्यो होला। त यहाँनिर खालि एउटा दृष्टान्तको रूपमा हो, यस्तो हामीले सुन्यौँ। त यो साकार जति पनि स्त्री पुरुषादिक विषयहरू छन्, यी सबै दुःखका हेतु हुन्, विषका तुल्य त्याग्ने योग्य हुन्। जो निराकार आत्मतत्व छ त्यही निश्चल छ, त्यही नित्य छ, हैन? आत्मा नित्य विज्ञानमय अनि आनन्द स्वरूप छ। त्यसैले हे राजा जनक, आत्मतत्वमा स्थिरतालाई प्राप्त गरेर फेरि तिमी जन्म मरण रूपी संसारलाई प्राप्त हुने छैनौ। अब यसैलाई वर्णाश्रमी धर्मवाला स्थूल शरीरबाट र धर्म अधर्म रूपी संस्कारवाला लिङ्ग शरीरबाट जो विलक्षण छ, जो परिपूर्ण चैतन्य स्वरूप छ, जो आत्मा छ, त्यसको दृष्टान्तका लागि अर्को श्लोकमा भगवान अष्टावक्रजी महाराज महान ऋषि जो हुनुभयो उहाँले भन्नुहुन्छ, यसलाई उच्चारण गर्नुहोला। यथैवादर्श मध्यस्थे रूपेन्तः परितस्तु सः तथैवास्मिन् शरीरेन्तः परितः परमेश्वरः।
तथैवादर्शमध्यस्थे रूपेऽन्तः परितस्तु सः तथैवास्मिन् शरीरेऽन्तः परितः परमेश्वरः।
यथैवादर्श मध्यस्थे, यथा एव आदर्श मध्यस्थे रूपेन्तः रूपे अन्तः परितस्तु परितः तु सः तथैवास्मिन् शरीरेन्तः तथा एव अस्मिन् शरीरे अन्तः परितः परमेश्वरः। अब यहाँनिर के भनियो? यथैव यथा एव, यथा जस्तो, एव नै निश्चय पनि जुन प्रकारले आदर्श मध्यस्थे, राम्ररी बुझ्नु होला है, आदर्श मध्यस्थे दर्पणका मध्यमा स्थित भएको, दर्पण भन्नाले ऐना, ऐनाको बीचमा स्थित भएको रूपेन्तः, रूपेन्तः रूपे अन्तः त्यसको भित्रपट्टि, रूपेन्तः परितस्तु यः, परितः भनेको चारैतिर, परितः भन्नाले चारैतिर, तु त सह त्यो बाहिरबाट देखिनेवाला शरीर, तथैव तथा एव त्यस्तै अस्मिन् शरीरे यो शरीरमा अन्तः भित्रपट्टि परितः चारैतिर परमेश्वरः परमेश्वर अस्ति रहेका छन्। ठिक छ। अब यसलाई अलिकति बुझ्नु भएन, मलाई थाहा छ।
अच्छा, यसो भनियो। अब यसलाई यसरी बुझौँ। यथा एव आदर्श मध्यस्थे रूपे अन्तः परितः तु सः तथैव अस्मिन् शरीरे अन्तः परितः परमेश्वरः अस्ति। हामीले यसलाई यसो बुझौँ, एउटा ऐना छ, ठिक छ, यति बुझियो भने बुझियो भन्नु होला है। एउटा ऐना छ, ऐनाका अगाडि हजुर उभिनु भयो, बुझ्दै जानु होला है, भन्दै जानु होला बुझ्यो भनेर। ऐना छ, ऐनाका अगाडि हजुर उभिनु भयो, या भन्नुहोस् अहिले ल्यापटप छ, ल्यापटपका अगाडि हजुर उभिनु भयो। अहिले हजुरको हातमा मोबाइल हेर्दै हुनुहुन्छ, मोबाइलमा हजुरको चित्र देखिएको छ, त्यसैलाई आदर्श मान्नुहोस्, ऐना मान्नुहोस्। ठिक छ है, यहाँसम्म त ठिक छ है। हजुर उभिनु भयो, अब के भयो त? त्यो ऐनामा चारैतिर अहिले के भयो? चारैतिर ऐनै ऐना छ। ऐनामा हजुरको प्रतिबिम्ब देखिएको छ, त्यसको चारैतिर के छ? ऐना व्याप्त छ। अब ऐनामा अहिले प्रतिबिम्ब देखिएको मात्रै हो, वास्तवमा यो प्रतिबिम्ब, अब हजुरले एकैछिन मेरो कुरालाई बुझिदिनु होला है। यो ऐनामा जो फोटो हजुरको देखियो त्यो फोटो साँचो कि हजुरको आफ्नो त्यो ऐना साँचो कि फोटो साँचो? ऐना वास्तविक भयो, त्यसमा जो फोटो देखियो त्यो बाहिर हजुरले त्यहाँ आफ्नो रूप त्यसका सामुन्ने राखेका कारणले अहिले हजुरको रूप देखियो, हजुरको रूप त्यहाँ साँचो होइन। यो कुरालाई बुझ्नु होला है। ल, म अझ बुझाउँदै जान्छु। दर्पणमा जो शरीरको प्रतिबिम्ब देखियो त्यसका बीचमा भित्र बाहिर चारैतिर ऐना व्याप्त भएको छ। अर्थात् के भयो? जो प्रतिबिम्ब देखियो त्यो अध्यस्त हो, अहिलेका लागि देखिएको हो। अर्थात् अहिले ऐनामा हेर्नु मात्रै हो, ऐनामा त्यो फोटो सधैँ रहँदैन। रहन्छ त महाराज? ऐनामा तपाईकै फोटो सदा रहन्छ त? त्यो स्वरूपले सत्य होइन। त्यस्तै आफ्नो आत्मामा यो अध्यस्त जो शरीर छ यो बाहिरबाट, भित्रबाट, मध्यबाट, सबैतिरबाट यो चेतन आत्मा नै यसमा व्याप्त भएर स्थित छ। अनि जो कल्पित पदार्थ छ यसको आश्रयले भिन्न आफ्नो सत्ता केही पनि हुँदैन। जो बाहिर रह्यो एउटा आश्रय भयो, त्यो आश्रयको अधिष्ठानको सत्ता आफ्नो सत्ता केही पनि हुँदैन। तर जो बाहिर जसको आश्रय लिएको छ, आश्रय भन्दा भिन्न आफ्नो सत्ता केही पनि हुँदैन, त्यो आश्रयको सत्ताले त्यो सत्य जस्तो प्रतीत हुन्छ। जसरी शरीर आदि आत्मामा यो शरीर आदि कबसम्म बोल्छन्? जबसम्म आत्मामा त्यसको सत्ता रहन्छ तबसम्म त यो चलिरहन्छ, तबसम्म त यो सत्य हुन्छ, त्यसैका जस्तो देखिन्छ। तर आत्मामा आत्माको सत्ताका कारणले यी शरीर चलेका हुन्, अहिले देखिएका हुन्, ऐनाका सामुन्ने एकछिन देखिए जस्तै वास्तवमा यी सत्य होइनन्।
अब ऐना जस्तो आत्मा हो त, यसले त तपाईलाई रूप मात्रै देखाउँछ। अब कहीँ जनक राजाले यस्तो नसम्झुन्, यो दर्पण त ऐना त सानो छ, यस्तै आत्मा पनि एउटा सीमाको भित्र छ कि भनेर अब अष्टावक्रजीले बुझ्नुहुन्छ, कहीँ यही नसम्झोस्, आत्मा त यो ऐना बराबर हुँदो रहेछ भनेर यी राजा जनक नसम्झुन्, यो कहीँ भ्रममा नपरुन्, आत्मा सीमित छैन, कहीँ आत्मालाई पनि सीमित मान्देला। यो भ्रमलाई हटाउन अष्टावक्र ऋषिले फेरि एउटा कुरा भन्नुहुन्छ। 20 नम्बरको श्लोकलाई हामी पढ्नेछौँ। बहिरन्तर यथा घटे नित्यं निरन्तरं ब्रह्म सर्वभूतगणे तथा।
एकं सर्वगतं व्योम बहिरन्तर्यथा घटे नित्यं नित्यं निरन्तरं ब्रह्म सर्वभूतगणे तथा।
अब हामी यसैमा आज चर्चा गर्नेछौँ। यो अब स्क्रिन सेयर अब हामीलाई आजको लागि चाहिँदैन। त यहाँनिर के भयो? एकम सर्वगतम व्योम, एकम सर्वगतम। अब यसैलाई राम्ररी बुझ्नुहोस् है हजुर, जतिको आजको यो 10 मिनटको समय छ यसलाई हामी यसै श्लोकमा खर्चनेछौँ। एकम सर्वगतम व्योम बहिः अन्तः यथा घटे नित्यं निरन्तर ब्रह्म सर्वभूत गणे तथा। एकम एक, सर्वगतम सबैमा गएको, सबैमा भएको, सबैमा व्याप्त रहेको, व्योम, व्योम केलाई भन्छ? आकाशलाई भन्छ। बहि बाहिर पनि, अन्तः भित्र पनि, यथा जसरी, घटे घटमा, घैँटोमा, एउटा घडामा जसरी अस्ति स्थित रहन्छ, ठिक छ, त्यस्तै नित्यम यो नित्य, निरन्तर, यो निरन्तर, निरन्तर रूपमा यी ब्रह्म, यो ब्रह्म यानि कि परब्रह्म, यसैलाई आत्मा पनि भनियो। सर्वभूत सबै प्राणीहरूका, गणे समूहमा, सबै प्राणी समूहमा, तथा तथा त्यसै प्रकारले अस्ति स्थित भएको छ। ल अब फेरि एउटा भावलाई बुझौँ। यो हामी आकाश देख्छौँ, असीमित छ। यो असीमित आकाश अब अलग अलग गाग्री घैँटो हामीले राखिदियौँ भने अब त्यो ठाउँलाई, त्यो आकाशको, आकाश भने खाली ठाउँ, त्यहाँ कुनै आकार हुँदैन, त्यो खाली ठाउँलाई त्यसले घेर्यो। त्यो आकाश खाली ठाउँ, चाहे त्यसमा केही सामान राखौँ वा नराखौँ, त्यसको बाहिर पनि खाली ठाउँ छ, त्यसका भित्र पनि खाली ठाउँ छ, त्यसका बीचमा पनि खाली ठाउँ छ, यानि कि आकाश। जसरी एक आकाश सबै घटादीमा व्याप्त रहन्छ। अब अहिले हामीलाई लाग्यो यो घैँटो हो, यो घैँटो अलग हो, यो घैँटो 1 लिटरवाला हो, यो घैँटो 2 लिटरवाला हो, अलग अलग लाग्यो। 1 लिटरवाला घडा, 2 लिटरवाला घडा। अनि तर एकछिन विचार गरेर हेर्नुहोस् त, यो आकाशले बाहिर पनि घेरेको छ, भित्र पनि यो छ, मात्र अहिले यसमा एउटा बाउन्ड्री लगाइदिएका कारणले, एउटा आकार दिएका कारणले यो अलग प्रतीत भयो। अब भोलि एक्कासी घैँटो फुट्यो भने त्यो घैँटाको आकार पनि ठुलो आकारमा मिल्न गयो, यानि कि भित्रको खाली स्थान बाहिरको आकाशमा मिल्न गयो। ठिक छ, कुरा बुझियो? यो यस्तै हो। यसमा एउटा उदाहरण अर्को दिन्छन्, जस्तै पट घटपटादि भनेर हजुरहरूले चिन्तन गर्नुहोला। पट माने कपडा, यो मैले लगाएको यो कपडा, हजुरले लगाएको त्यो कपडा, अहिले त्यो कपडा केले बन्छ भन्न सक्नुहुन्छ नि? कपडा केले बन्छ? कपडा धागोले बन्छ। धागो केले बन्छ? धागो कपासले बन्छ। अब सबका कपडामा धागो व्याप्त छ, कपास व्याप्त छ, तर हामीले धागोलाई देख्दैनौँ, कपासलाई देख्दैनौँ, हो कि होइन? हजुरको साडीमा पनि, हजुरको ब्लाउजमा पनि, हजुरको सुटमा पनि, मेरो कुर्तामा पनि, मेरो धोतीमा पनि, मेरो भित्रको बनियानमा पनि, सबै पटमा धागो रहेको छ। तर धागोलाई कसैले देख्दैन, सबैले कपडा देख्छन्, अनि त्यो धागोभित्र रहेको कपासलाई कसैले देख्दैन। जसरी सबै कपडामा कपास व्याप्त छ, त्यस्तै सबै स्थानमा यो चेतन परमात्मा व्याप्त छ। जसरी घटका भित्र र बाहिर यो सर्वगत आकाश व्याप्त छ, त्यस्तै सबैमा यो चेतन आत्मा व्याप्त छ, सबैका भित्र यो रहेको छ। एष ते आत्मा सर्वस्य अन्तर इति, सर्वस्य अन्तर इति। ए राजा जनक, यो तेरो आत्मा सबैका भित्र व्याप्त छ, त्यो एक हो। तिमी अलग अलग ठान्छौ, अलग अलग आत्मा होइन, त्यो आत्मा एक हो। किनकि तिम्रो आत्मा सर्वगत छ, व्यापक छ, एकै आत्मा हो। जसले अलग अलग आत्माको रूपमा जसले चिन्यो, जसले अलग अलग भनेर सम्झ्यो, त्यो भवाटवीको बन्धनमा पर्दछ। त्यसै शरीरलाई जसले सम्झ्यो, शरीर हो भनेर जसले मान्यो, त्यो शरीरका द्वारा कर्म गर्छ, फेरि त्यसको फलभोग गर्छ, फेरि त्यसबाट मुक्त हुने इच्छा गर्दछ। त्यही बन्धन। तिमी त मुक्त हौ, किन मुक्तिको इच्छा गर्दछौ? तिमी स्वयं मुक्त छौ, तिमी स्वयं नित्य हौ, तिमी नै व्यापक हौ, तिमीले मुक्तिका लागि जानु पर्दैन। तिमी त स्वतः सिद्ध मुक्त हौ, स्वप्रकाश हौ, तिमी अर्काद्वारा प्रकाशित हुनेवाला होइन। तिमी चेतन शक्ति हौ, तिमीलाई कसैको आवश्यकता पर्दैन। पाञ्च भौतिक रूपमा जसरी माटो घडामा रहन्छ, घैँटोमा रहन्छ, आकाशको एउटा उदाहरण भयो। माटो हामीले देख्छौँ, माटो घडा बन्छ, अब हामीले घडा भन्छौँ। माटोले दिया बनाउँछ, माटोले खुतुर्के बनाउँछ, हामी खुतुर्के भन्छौँ। ती सबैका भित्र आकाश पनि व्याप्त छ। अब यदि हामीले मृतिकाको रूपमा लियौँ, माटोको रूपमा लियौँ भने त्यसमा माटो सबैतिर व्याप्त, तर त्यो घैँटोमा रहेको माटो हामीले माटो हो भन्दैनौँ। घैँटालाई समातेर यो त माटो हो भन्नुभयो भने होइन, माटो होइन, यो त घैँटा हो भन्नुहोला।
यो त घडा हो भन्नुहोला। हामीले त्यो बाहिरी देखिनेवाला यो आकारलाई देख्यौँ, वास्तवमा यो आकार हुँदै होइन। यी माटाका कणहरू एक ठाउँ आएर मिलेका हुन्। यो माटो पहिले पनि थियो, पछि पनि यो हो। त्यसैले तिम्रै आत्मा सबैमा व्याप्त छ, तिम्रै चेतनता सबैमा व्याप्त छ। यसो जान जनक, यसो जानेपछि तिमी सुखपूर्वक विचरण गर्दै गर। यस यथार्थलाई बुझ। यस प्रकारले यो पहिलो प्रकरण यहाँ समाप्त भएको छ। पहिलो प्रकरण हाम्रो समाप्त भयो। यसमा यसको एउटा संक्षेपीकरणको रूपमा बुझ्नु हो भने प्रारम्भ कहाँबाट भयो? कथं ज्ञानम अवाप्नोति, हे गुरु ज्ञान कसरी प्राप्त हुन्छ? कथं मुक्तिर्भविष्यति, यो मुक्ति कसरी हुन्छ? वैराग्यम च कथं प्राप्तम, यो वैराग्य भन्नेवाला कुरा यो कसरी प्राप्त हुन्छ? एतद् ब्रूहि मम प्रभो, हे प्रभो, हे गुरु, हे अज्ञानका निवारक, हे अज्ञान रूपी अन्धकारलाई हटाउने वाला हे गुरु, यो बताउनु हो। यो बताएर मेरो अज्ञानको नाश गर्नु हो। वैराग्यको, ज्ञानको, मुक्तिको स्वरूप के हो, कारण के हुन्, वैराग्य ज्ञानको फल के हो, मुक्तिका भेद कति छन्? यो एउटा प्रश्नमा जब अष्टावक्रले राजा जनकलाई यो कस्तो हो त, यो अज्ञानी त होइन, अज्ञानी भए यसलाई अहिले बताइराख्नु केही पनि परेन। यो संसारको बन्धनमा ज्यादा छ, यही फसेको छ, तर जिज्ञासु हो भने बताउँछु। यो मोक्षको इच्छा गर्छ भने म बताउँछु, नभए बताउँदिन। परीक्षा गर्नुभयो, हावभाव हेर्नुभयो, ज्ञानीका कहीँ निधारमा लेखेको हुँदैन यो ज्ञानी हो, कपडाले चिनिँदैन। यो जिज्ञासु हो, त्यो कुनै सर्टिफिकेट त्यसको हुँदैन। जिज्ञासुको, मुमुक्षुको प्रमाणपत्र हुँदैन हजुर। केले चिनिन्छ? त्यसका हावभावले, त्यसको व्यवहारले, त्यसको उठ बसले, त्यसको विचारधाराले ऊ कस्तो छ, कस्तो कुरा गरिरहेको छ। कहीँनिर हामी सुन्छौँ नि, मलाई त लोभ कत्तिकै छैन भनेर अनेक अनेक प्रवचन दिन्छन्, हैन? अनि अलिकति धनका लागि, त्यो धन प्राप्त गर्ने इच्छाले, भोग प्राप्त गर्ने इच्छाले ती गुरु रिसाइदिन्छ। माया मोहमा फस्नु हुँदैन भनेर प्रवचन गरी। यो सुख दुःखलाई स्वीकार गर्नुपर्छ, द्वन्द्वलाई स्वीकार गर्नुपर्छ। घाम, बर्खा, शीत, छाया, हिम, जाडो जे भए पनि यो द्वन्द्व हो, यसलाई सहन गर्नुपर्छ भनेर अब यहाँनिर प्रवचन हामीले सुन्यौँ। बाहिर गाडीमा गुरुजीलाई घरसम्म लैजान एउटा एसी गाडी थियो, एउटा मोटरसाइकलमा। अनि गुरुजीलाई, गुरुजी यसो गरौँ न, हजुरलाई त्यो एसी गाडी भएको हजुर किन चढ्नुहुन्छ, मोटरसाइकलको पछाडि बस्नुहोस्, म हजुरको बस्ने स्थानसम्म पुर्याइदिन्छु। अब उसले सोधिहाल्यो, यो एसी गाडी कहाँ जाने हो? जान त यो एसी गाडी पनि त्यहीँ जाने हो, हजुरकै बस्ने ठाउँमा, तर हजुरलाई म मोटरसाइकलमा लैजान चाहन्छु, मेरो इच्छा छ। अरे तेरो इच्छाले के भयो, यो जेठको महिनाको आज यो गर्मीमा म मोटरसाइकलमा लु लाग्छ, मलाई यसमा किन, मलाई त एसी भित्रै जाने इच्छा छ, चिसो हुन्छ। गुरुजीका प्रवचन कहाँ गए भाइ? यो घाम होस् शीत होस् द्वन्द्वलाई सहन गर अरे, अरे सहन गर्नुहोस् नि। कति दिन हामीले देख्यौँ, हामी स्वाध्याय वर्षौंदेखि गरिए, अनेक प्रकारका विघ्नहरू आउँछन्। मैले यी सबै कुरा गरिराख्दा, गर्मीको ठाउँमा हामीले बसिराख्दा एक्कासी चलिरहेको पंखा बन्द भइदियो भने हामी हाइतोबा गर्छौँ। कहीँ कसैले पंखा चलाउँदा कसैले खुट्टा दायाँ बायाँ, होइन, गयो त गयो, यो तपाईँको हातमा छैन। जस्तो हुनुहुन्छ, जे कर्म गर्दै हुनुहुन्छ त्यस्तै निरन्तरता दिनुहोस्, गर्दै जानुहोस्, चिन्ता नगर्नुहोस्। त यही भाव द्वन्द्वहरूलाई सहन गर्दै जानुहोस्, द्वन्द्वहरूलाई सहन गर्ने शक्ति हजुरहरूमा आओस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।